बुढी चिया पाकेन?
ल अब तिहार पनि आइपुगिसक्यो, खर्च छैन, के गर्ने हो?
अब दसैँ त जिउचुन हामीले मान्यौँ, अब तिहार पनि आउनु लागिरहेको छ। अब तिहार पनि मनाउनै पर्छ, आएको चाडबाड नमनाइकन हुँदैन। अब तिहारलाई खर्च अब त्यही पुरानो हिसाबसँग एकचोटि भेट्छु, दियो भने दियो, दिएन भने अन्त भए नि खोजखाज गरेर मनाउला नि।
दिन्छ कि दिँदैन नि? सधैँ दिन्छु भनेर दिन्छ र उनीहरू सधैँ छ कि छैन?
एकचोटि जाउँ, भेटौँ, कुराकानी गरौँ, भएन भने अन्तबाट पनि जोडजाम गरेर आएको चाड त मान्नै पऱ्यो, मनाउला नि त। छोरीको खुचुके पठाएको पैसा पनि छुनै भएन, मारिहाल्छ नि त्यसले।
छोरीले अलिअलि गरेर जम्मा गरे पैसा कहाँ खर्च गर्नु त? दिनुपर्ने ठाउँमा कहाँ हामीले लिने?
त्यही भएर त्यो अब नमासिकन अन्त साहुकहाँ खोजखाज गरेर तिहार चाहिँ मनाउनु पर्ला। अब आएको चाडबाड नमनाइकन त हुँदै भएन नि।
गएर आउनु, दिए दिन्छ, नदिए के अन्त, अब जे गरे गरौँला नि। ए छोरी आयो, चिया ल्याएर खाउँदा चिया पकाइरहेको छ।
ल दसैँमा नि मामा लिन आउनु भएन, तिहारमा त आउनुहुन्छ होला नि है आमा?
आउँछ भनेको थियो, खै आउँछ होला नि त,
खै यस बेलासम्म नि आउनु भएको छैन, कहिले पो आउनुहुन्छ?
आउँछ होला, आउँछ त भनेको थियो।
माघे सङ्क्रान्तिमा भेट्न आउँला न भेनाजुलाई, भान्जीसँग आउँछौँ हामी।
हुन्छ बाबु, ल अब घरमा यस्तो समस्या छ, के गर्नु त अब?
आजै जाने हो र मामा?
अँ भान्जी जानुपर्छ, माइजू आज एक्लै हुनुहुन्छ अनि बहिनीहरू पनि एक्लै छन्, जानुपर्छ आज भान्जी।
मामा लिन आउनुभएको छ, भोलि पनि बालाई भेट भइहाल्छ, जाउँ त जाने भए।
म लुगा लाएर आउँछु है त मामा।
के गर्नु त बाबु, अब अस्ति पनि भिनालाई भेट भएन, आज पनि नभेटिकन जाने।
हुन्छ, अब आज नभेटे पनि अब सङ्क्रान्तितिर, माघे सङ्क्रान्तितिर भेटौँला न दिदी, किनभने अब भान्जी पनि मिल्यो भने सँगै आउँछौँ।
छोरी दसैँमा मामा लिन आउनु भएन, जान पाइएन मामा गएर है। अब तिहारमा लिन आउनुभयो भने जाऊ न।
हुन्छ। मामा दसैँमा पनि लिन आउनु भएन, तिहारमा पनि लिन आउनु भएन, के गर्ने होला है आमा?
दसैँमा लिन आउँछ भनेको थियो, आउनु भएन, अब तिहारमा त लिन आउनुहुन्छ होला।
मेरो पढ्ने सपना नि अधुरै रहने भयो।
आउनुहुन्छ, आइहाल्नुहुन्छ नि आउँछ भनेपछि।
दसैँमा मामाको पनि फुर्सद भएन होला, त्यही भएर लिन आउनु भएन। अब तिहारमा चाहिँ नि आउँछ नि त, आयो भने जाऊ है।
हुन्छ।
बुढी तिमी पनि माइत जाने कुरा गर्दै थियो अस्ति त, जाने हो र?
के को माइत जाने? छोरीलाई त खर्च टार्न सकिन्छ कि सक्दैन, छोरीलाई पठाउनु परेन। एउटा लुगा किन्नलाई पैसा छैन, सधैँ यही लुगा ल्याएर हिँड्नुपर्छ, के माइत जानु, पैसै छैन। खर्च टार्न सक्यो भने 100 रुपियाँ पठाइदियो भने जाउँला नि, हेरौँला नि।
आमालाई नि अलिअलि पैसा खर्च बनाएर पठाइदिए त हुन्थ्यो, माइत नि जान मन लाग्यो होला।
हुन्थ्यो जान पाए त, के गर्नु, खर्च छैन।
अन्त त्यसो भए म साहुकहाँ गएर अलिकति यसो पैसाको जोडजाम गरौँला नि त।
हेरेर आउनु त, भयो भने जाउँला, नभए छोरीलाई मात्रै पठाउनु, के अन्त।
म साहुसँग गएर कुराकानी गर्छु अनि त्यो व्यवस्था मिलाइदिउँला नि है।
हेरौँला, गएर आउनु के भन्छ।
ल चिया पनि खाइसकेँ, म गएँ है त।
ल चाँडै आउनु नि।
ल छोरी।
ल छोरी गिलास मारेर लिएर आऊ।
खै साहुसँग पनि कति मात्रै पैसा माग्न जानु, दिने हो कि होइन, तै पनि नदिए पनि एकचोटि जानु पर्ला होइन। आमा छोरीको त चित्त बुझाउनु परिगयो नि।
ए भान्जी त पानी भर्नु आउनु भएको रहेछ।
नमस्ते मामा।
नमस्ते।
अनि दसैँमा किन लिन आउनु भएन नि त तपाईँ?
दसैँमा त्यस्तै अब काम पर्यो, दसैँमा सबैजनालाई अब काम गर्दा गर्दा ढिलो भयो, अब आइरहेको छु लिनलाई।
म त दसैँमा लिन आउनुहुन्छ होला भनेर कुरेर बसेँ, तपाईँ त आउनु भएन।
ए अब आइरहेको छु नि त लिनलाई, अब चित्त नदुखाउ न। ल भान्जी, ल पानी भरियो, लु जाउँ उतैतिर। ल
ल ल।
लु हिँड्नुहोस्।
टाढाको बाटो आउनुभयो, थाक्नु भयो होला है मामा तपाईँ त।
छैन भान्जी, अब भान्जीले लिन आउँदा पनि थाक्छ त मामा, मामा त यहाँ हर्षले आइरहेछ। ल भान्जी, अब ए साँच्चै भान्जी, ड्याडी मम्मी कहाँ हुनुहुन्छ अहिले?
मम्मी चाहिँ घरमै हुनुहुन्छ, बुवा चाहिँ गाउँतिर जानुभयो। ल भित्रै आउनु मामा।
हस्।
मम्मी यता हेर्नु त को आउनु भएको छ।
को आउनुभयो? ए भाइ को आएको?
ए नमस्कार दिदी।
नमस्कार।
भान्जी झोला उता राख्नुहोस् त ल।
हुन्छ।
घरतिर हालखबर के छ त बाबु?
एकदम ठिकै छ दिदी, अहिलेसम्म चाहिँ एकदम सन्चै छ।
आमालाई बुहारीलाई सबैलाई सन्चै छ?
अनि
अस्ति आउँदाखेरि पनि भिनाजु भेट भएन, अहिले पनि घर आउनुहुन्न?
हजुर अब बाहिरको काममा जानुभएको होला भेनाजु।
अँ
ठिकै छ, केही भएको छैन, आउनुहुन्छ होला नि आज।
बेलुका आउनुहुन्छ।
दिदी भान्जी लिनु पो आएको त, म त दसैँमा लिन आउन पाइएन।
हुन्छ नि त बाबु, अस्ति पनि भिनाजु भेट भएन बाबु, आज बस्नु, भिनाजु आउनुहुन्छ बेलुका, अनि कुरासुरा गरेर गफ गरेर अनि भोलि बिहान सबेरै गए पनि भइहाल्छ नि बाबु।
हुन्थ्यो दिदी, बस्नुहुन्थ्यो, तर घरमा समस्या छ। अनि भेनाजु कतिखेर आइपुग्नुहुन्छ होला?
भिनाजु आउनुहुन्छ, अस्ति पनि नभेटिकन गयो, अझ पनि नभेटिकन जान्छ।
हुन्छ, कुनै दिन भेटौँला न। आज बिहानै निस्केको दिदी, अब आउँदा आउँदा यतिखेर भइसक्यो, आज फर्किनुपर्छ दिदी।
कहिले आउँछ भेट्न?
अब भान्जीसँगै अब आउनुपर्छ दिदी, म बाहिर बस्दै गर्छु।
ल हुन्छ बाबु, म चिया पकाउँछु।
मामा चाहिँ कहाँ जानुभयो त आमा?
म बाहिर बसिरहेको छ।
म त रेडी भइसकेँ नि मामा।
ए हो र भान्जी, ल ल ल, अब जानुपर्छ है भान्जी।
हुन्छ। कतिखेर पुगिन्छ होला मामा?
धेरै टाइम लाग्दैन भान्जी, पुगिहालिन्छ, बिस्तारै जाने। भान्जी अब जानुपर्छ बिस्तारै है भान्जी।
हुन्छ।
ल त दिदी, अब ढिला भयो, हामी पनि जान्छौँ है।
ल नजाऊ भने मानेन, अब जाउँ त है बिस्तारै। ल के गर्नु त अब?
हस् दिदी, राम्रोसँगले बस्नु होला।
ल
ल भान्जी झोला हेर त भान्जी, अब निस्किने बेला भयो। ल दिदी हामी जान्छौँ, बस्नु होला, टेन्सन नमान्नु होला।
ल भयो, ल बस, आज नजा भने मानेन, बिस्तारै जाऊ है।
हस् हस्, बस्नुहोस् है दिदी। ल
ल भयो,
ल राम्रोसँग बस्नु, गएँ है आमा।
ल मामा घर गएपछि हामीलाई बिर्सिनु हुँदैन है।
ल आऊ भान्जी जाउँ।
हुन्छ ल राम्रोसँग बस्नु है, गएँ, बाई बाई।